भित्र पनि ठुलो शक्ति छ कि रविलाई ज्यादा नै भएको छ है, मेसेज नराम्रो गयो होइन, त्यो सबै सत्ताधारीले यो परेको छ।
हो
त्यस कारणले झनै अनपपुलर हुने भयो, झनै जनतामा चाहिँ वितृष्णा गरेर सडकमै आउने अवस्था भइसकेपछि अब रविलाई नपक्डिकन त्यो हिजो ब्याक भएको अवस्था हो भन्ने मेरो चाहिँ विश्लेषण त्यस्तो किसिमको छ। अरू टेक्निकल कारण पनि हुनसक्छ, तर यो चाहिँ एउटा विशेषज्ञ हुनसक्छ एकदम एकदम।
टेक्निकल कारण हुन सक्दैन क्या अधिवक्ताज्यू? तपाईँ एउटा कुरा के मान्नुहोस् भने अब के अरे कास्कीको सूर्यदर्शनबाट छुट्न साथ यता मुद्दा दायर भएर चाहिँ पक्राउ जारी नै छ।
हो त्यो हो टेक्निकल कारण भने यसो सरकार ब्याक हुनुको कारण चाहिँ यसो होइन, रविबाट तर्स्यो, किनकि रवि झनै पपुलर, उहाँको गल्ती पनि मैले भने देखियो नि यो आदेशमा त कनेक्सन देखियो केही, तर रविभन्दा ठुला ठुला अपराधी भ्रष्टाचार गर्ने चाहिँ अब यी तत्त्वहरू कुकिर्दै गर्ने 35 वर्षदेखि कुकिर्दै गरेर आएको छ, सारा कुरा छ, खरबौँ अरबौँ कमाएको छ उनीहरूको लाइफ स्टाइल नयाँ चाहिँ अब जङ्गबहादुरको जस्तो छ होइन, रविलाई मात्रै सम्पत्ति।
टेक्निकल कारण के हुन्छ र? यो त 2 मिनटको कुरा हो नि, चिठी लेख्ने कुरा त। सरकार चाहिँ ब्याक भएको ठ्याक्कै भन्दा हो। हो, हेर्नुहोस् त।